बल्ल स्वाहा। हेलो व्हाट्सअप गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु पाँचवटा हिन्टहरू। ती पाँचवटा हिन्ट जसको माध्यमबाट तपाईको मोबाइल पनि कुनै समयमा हुन सक्छ स्वाहा। सो स्वाहा हुनभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइल फोनमा यी कार्यहरू गर्नुहोस्। तपाईले आफ्नो मोबाइल फोन यसरी ब्लास्ट हुन सक्छ भनेर तपाई सचेत हुनुहोस्। सो आजको भिडियो यसै सम्बन्धी हुनेवाला छ, त्यसैले भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुने आशा राखेर साथीहरू म तपाईलाई यो भिडियो बनाएर लिएको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियो अगाडि बढाउन चाहन्छु। So let's start. सर्वप्रथम त पहिलो नम्बरमा रहेको छ ओभर हिटिङ। मोबाइल ओभर हिटिङ किन हुन्छ? मोबाइलमा प्रायः जसो मानिसहरूले कन्ट्याक्ट गर्ने गर्छन्, फोन गर्ने गर्छन्, मोबाइलमा पब्जी सब्जी खेल्ने गर्छन्। म पनि खेल्ने गर्छु अलिकति पब्जी सब्जी। सो पब्जी खेल्नु ठुलो कुरो होइन, किन भन्दाखेरि पब्जी ट्रेन्डमा छ, ट्रेन्डमा भएको चिज खेल्नुपर्छ, तर खेल्नु पनि पर्छ, तर त्यसमा सीमा हुन्छ। मोबाइलमा पब्जी खेल्दा खेल्दै हामी पनि सब्जी हुने बेला आइसक्यो भने त्यस्तो अवस्थामा सचेत हुनुपर्छ, त्यस्तो अवस्था आउन सक्छ। त्यसैले मोबाइललाई केयर गर्नुपर्छ, मोबाइलको एडभान्टेजतर्फ जानुपर्छ, डिसएडभान्टेज हुने कार्यतर्फ जानु हुँदैन भन्न चाहन्छु। एडभान्टेजतर्फ जाने के त भन्दाखेरि मोबाइललाई तातो हुन नदिने। तातो हुन किन नदिने भन्दाखेरि मोबाइललाई यदि तातो बनायो भने मोबाइल फोन ब्लास्ट गर्छ, मेरो मतलब ब्याट्री ब्लास्ट गर्छ। ब्याट्री ब्लास्ट भयो भने सब्जी त भइहालिन्छ नि। त्यसैले साथीहरू मोबाइल फोनलाई ब्लास्ट हुनलाई जोगाउनको लागि तपाईँले मोबाइल फोनलाई तातो हुनबाट जोगाउनु होला भन्न चाहन्छु। अनि त्यस्तै दोस्रो रहेको छ साथीहरू ब्याट्री स्वाइलिङ। ब्याट्री स्वाइलिङ भन्नाले साथीहरू ब्याट्री फुले जस्तो देखिने, कुनै बेला हाम्रो टाउको पनि भित्तामा ठोके पनि देखिन्छ नि टुटिलो, त्यस्तै टुटिलो तपाईँको मोबाइल फोनको ब्याट्रीमा पनि हुनसक्छ। त्यसैले तपाईँले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई पछाडिपट्टिबाट खोलेर हेर्न सक्नुहुन्छ। तर पनि आजभोलि त मोबाइलको ब्याट्री खोल्ने सिस्टम नै गायब हुन थालिसके, नयाँ नयाँ अपडेटहरू आएका मोबाइल फोनमा। त्यसैले मोबाइल फोनको ब्याट्री पनि फुलिन लागेको हुन्छ। त्यसैले त्यो मोबाइल फोनको ब्याट्री फुलिएको छ कि के छ तपाईँले एकपटक त्यो ब्याट्रीलाई रिपेयर गराउनु होला। रिपेयर नगराउने पर्ने अवस्थाको छ, राम्रो छ भने त्यसलाई त्यस्तै चलाउनु होला भन्न चाहन्छु। अनि त्यस्तै अर्को तेस्रो आइटम रहेको छ साथीहरू, हामीले ओभर कल गर्ने, बढी मात्रामा फोन गरिरहने, अनि त्यस्तै मोबाइल फोनमा चिप्किएर बस्ने यस्तो कार्यहरू गर्छौँ भने त्यस्तो अवस्थामा पनि हाम्रो मोबाइल फोन तात्छ। मेरो मतलब तपाईँले मोबाइल फोनलाई चार्जमा लगाएर तपाईँले मोबाइल चलाइराखिरहनुहुन्छ भने तपाईँको मोबाइल त्यति बेला तपाईँको मोबाइल उच्च तापक्रममा जान्छ। मोबाइल 35देखि 45 डिग्रीसम्मको तापक्रममा छ भने त केही छैन, त्योभन्दा बढी भयो भने के के हुन्छ भन्ने कुरा म यो भिडियोमा बताइसकेको छु। यो भिडियो तपाईँले हेर्नुहोला, माथि आई बटनमा पनि मिल्छ तर तल डिस्क्रिप्सन बक्समा पनि मिल्छ। सो त्यसैले साथीहरू तपाईँले यी क्रियाकलापहरू नगर्नुहोला भन्न चाहन्छु। अनि त्यस्तै कुनै कुनै बेलामा हाम्रो मोबाइल फोन के हुन्छ भन्दा पानीमा पर्छ, भिज्छ। त्यस्तो बेलामा हामी खुदै मेकानिक बन्छौँ। त्यस्तो अवस्थामा हामी मेकानिक बन्न जरुरी छैन। मोबाइल फोनको ब्याट्रीलाई चाहिँ बस त्यति निकालिदिए पुग्छ। अर्थात् तपाईँले त्यति पनि गर्न सक्नुहुन्न भने तपाईँ तुरुन्तै मेकानिककोमा जानुहोस् र त्यो मोबाइललाई रिपेयर गराउनुहोस्। कोही कोही मानिसहरूले घाममा सुकाइदिन्छन्, अर्थात् कोही कोही मानिसहरूले घाममा सुकाइदिन्छन् र कुनै कुनै मानिसहरूले ड्रायर लगाएर त्यो मोबाइललाई सुकाउन खोज्छ। त्यस्तो क्रियाकलाप गर्नलाई हामी मेकानिक हुन जरुरी छैन। त्यसैले तपाईँहरू मार्केटमा जानुहोस् र त्यो मोबाइल दिनुहोला मोबाइल बनाउनको लागि। अनि त्यसै तपाईँहरूले यो क्रियाकलाप गर्नुभयो भने तपाईँ बच्न सक्नुहुन्छ मोबाइल फोन ब्लास्ट हुनबाट। हाम्रो प्रसङ्ग पनि त्यही रहेको छ। अनि त्यस्तै कोही मानिसहरू के भन्छन् भन्दा अज्ञानता हो कि के हो त्यो उनीहरूले आफै जानुन्, अज्ञानै भएर भन्नु पर्यो। मानिसहरूले मोबाइललाई तातो ठाउँमा राखेर चार्ज गर्छन्। जस्तो कि फर इक्जाम्पल तपाईँहरूले फ्रिजमाथि भयो, अनि त्यस्तै कुनै पनि तापक्रम आउने जस्तो कि ग्यास सिलिन्डर साइडमा राखेर सकेट हुन्छ नि त, त्यो साइडमा राखेर मोबाइल चार्ज गर्ने गर्छन्। त्यस्तो गर्नु हुँदैन भन्न चाहन्छु। त्यस्तो गऱ्यो भने मोबाइल फोन यसै त तातो हुनसक्छ अनि र अरू बढी बाहिरबाट तापक्रम थियो भने मोबाइल बढीभन्दा बढी मात्रामा तात्न सक्छ। त्यसैले साथीहरू यस्तो तापक्रम हुने ठाउँमा मोबाइल नराख्नु होला भन्न चाहन्छु। अनि अर्को अन्तिम छ यो क्रियाकलाप। यो अन्तिम क्रियाकलाप के भन्दा एक्स्ट्रा प्रेसर अर्थात् एक्स्ट्रा वेट। एक्स्ट्रा वेट मोबाइललाई वेट हुन दिनुहुन्न, यो एक्स्ट्रा वेट हुन दिनुहुन्न भन्ने किसिमको भिडियो पनि मैले पहिले भिडियोमा बताइसकेको छु। सो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र एक्स्ट्रा प्रेसर राख्यो भने त मोबाइललाई के हुन्छ त्यो तपाईँलाई थाहै नै छ साथीहरू। त्यो पनि एउटा थिङ्स हो, एउटा म्याटर हो। त्यो म्याटरलाई पनि तपाईँले त्यसलाई दबाउनु भयो भने त्यसबाट पनि कुनै न कुनै किसिमको त कार्य भइ नै हाल्छ। मोबाइल ब्लास्ट हुनसक्छ, मोबाइल फुट्न सक्छ, मोबाइलमा सर्ट सर्किट हुनसक्छ। सो यी कारणहरूले गर्दा तपाईँलाई केही न केही असर गर्न सक्छ। साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउनु होला। साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। साथीहरू यो भिडियोलाई सेयर गरिदिनु होला। अनि त्यस्तै साथीहरू हाम्रो इन्स्टाग्रामको लिङ्कमा पनि गएर फलो गर्नु होला। साथीहरू हामीहरूलाई टेक्निकल सम्बन्धी तथा अन्य विभिन्न किसिमका कमेन्टहरू पनि तल कमेन्टमा गर्न सक्नुहुन्छ। साथीहरू हामीलाई तपाईँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा बताउनु होला। साथीहरू जस्ता किसिमका कमेन्टहरू गर्न मन लाग्यो गर्नु साथीहरू, घरका लोकल सोकल कुरा नगर्नु होला साथीहरू। त्यही हो, तपाईँलाई फोकस गर्नु होला, टेक्निकल सम्बन्धी भिडियो यो च्यानलमा पाइने गर्छ। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गऱ्यो भने यहाँबाट डेलीभन्दा डेली तपाईँले नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने साथीहरू हाम्रो च्यानललाई तुरुन्तै भर्खरै सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेललाई पनि दबाइदिनु होला, अनि एउटा लाइक त हानिदिनु होला भन्न चाहन्छु साथीहरू। आजको लाइक एम राखेको छु, आजको लाइक एम छैन साथीहरू, जति मन लाग्छ त्यति लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, भरपुर सेयर गरिदिनु होला, एकदम सेयरको भोको भएको कारणले गर्दाखेरि सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्छु म अर्को एपिसोडमा, तबसम्मको लागि जय नेपाल।
सबैलाई थाहा भएको कुरा हो कसरी आइपुगे यहाँनिर म। बस्छु म यो मेरो ठाउँमा, हारेर फर्केर जान्दिनँ। लुकेर बस पछि कुनामा भेट्यो भने बाँच्दैनस् त। आत्तिँदैन मेरो मन, बरु यो कन्चटी तात्तिँदैछ। हिँड्न छोड्दै मेरो बाटोमा लड्छस् त, मैले खनेको खाल्डोमा नआइज मेरो छेउछाउमा, बसिरहेको छु म जलेको आगोमा। आफ्नै लास डढेको बास्ना सुन्दै बस्न मरेको आत्मा मार्छु भनेपछि मार्छु मार्छु, सुन्दिनँ म तैँले गरेको प्रार्थना। म को हो तँलाई थाहा छैन रहेछ के, तँलाई मैले।